सुन्दर पहाडको काखमा बसेको एउटा सुन्दर गाउँ थियो जसको नाम थियो सुनखानी। नाम जस्तै सुन्दर थियो त्यो गाउँ, तर गाउँभित्रका हरेक घरका कथाहरू भने सधैँ सुन्दर थिएनन्। यही गाउँको बीचमा एउटा ठुलो आँगन भएको पुरानो घर थियो, जहाँ एकै छाना मुनि दुई दाजुभाइको परिवार बस्थे। जेठा दाजु थिए हरि र उनकी पत्नी थिइन् पार्वती। कान्छा भाइ थिए राम र उनकी पत्नी थिइन् लक्ष्मी। उनीहरूकी एक वृद्ध आमा पनि थिइन्, जो घरको मुली भए पनि समय र उमेरले कमजोर भइसकेकी थिइन्। कान्छा भाइ राम ज्यादै मेहनती, सोझो र आफ्नी पत्नी लक्ष्मीलाई औधी माया गर्ने खालको थियो। बिहानै उज्यालो नहुँदै हलो र कुटो बोकेर खेतमा जान्थ्यो र साँझमा पसिनाले निर्धुक्क भिजेर फर्कन्थ्यो। उसको मेहनतले गर्दा उसको भागमा परेको बारीमा सधैँ लहलह बाली झुल्थ्यो। कमाएको पैसाले उसले लक्ष्मीलाई राम्रो लगाउन, मिठो खुवाउन कुनै कसर बाँकी राख्दैन थियो। लक्ष्मीको अनुहारमा सधैँ खुसी र सन्तुष्टिको चमक देखिन्थ्यो। तर जेठा दाजु हरि भने ठिक उल्टो स्वभावको थियो। अल्छी, जाँड रक्सी र जुवा तासमा डुब्ने। उसको भागमा परेको खेतबारी बाँझै हुन्थ्यो। दिनभरि गाउँको भट्टी र चौतारीमा हल्लिएर बस्ने अनि साँझ परेपछि रक्सीले मातेर घर फर्कने र पार्वतीसँग निहुँ खोजेर झगडा गर्ने उसको दिनचर्या थियो। पार्वती नाम जस्तै सहनशील र धैर्यवान थिइन्। उनी घरको सबै काम भ्याएर बचेको समयमा अरूको घरको काम गरेर जसोतसो घर खर्च टारिरहेकी थिइन्। उनको शरीरमा राम्रो लुगा र पेटमा मिठो घाँस कहिले पर्दैन थियो। उनको अनुहारमा सधैँ एक किसिमको पीडा र निराशको बादल मण्डराइरहन्थ्यो। सुरु सुरुमा देउरानी लक्ष्मीलाई आफ्नी जेठानीको दुःख देखेर माया लाग्थ्यो। उनी कहिलेकाहीँ लुकाएर खानेकुरा दिन्थिन्, कहिले आफ्नो पुरानो भएको सारी दिन्थिन्। तर समय बित्दै जाँदा मानिसहरूको नजर बदलिन थाल्यो। गाउँलेहरूले भन्न थाले, लक्ष्मी कति भाग्यमानी है, राम जस्तो देउता पति पाएकी छे, पार्वती भने अभागी, हरि जस्तो राक्षससँग जिन्दगी कटाइरहेकी छे। यो कुराले लक्ष्मीको मनमा बिस्तारै घमण्डको बिउ रोप्यो। उनलाई लाग्न थाल्यो, म भाग्यमानी भएरै यस्तो सुख पाएकी होला, जेठानीले पक्कै अघिल्लो जुनीमा पाप गरेकी हुनुपर्छ, त्यसैले दुःख पाइरहेकी छे। अब उनको व्यवहार बदलियो। उनले पार्वतीलाई हेप्न थालिन्, मिठो मसिनो पाक्दा आफ्नो कोठामा लगेर खान थालिन्। रामले ल्याइदिएका नयाँ लुगा र गहना पार्वतीलाई देखाएर जलाउन थालिन्। दशैं आयो। रामले लक्ष्मीको लागि रातो रङको महँगो सारी, सुनको जन्तर र छोराको लागि नयाँ लुगा किनेर ल्याइदियो। घरमा खसी काटियो, सेलरोटी पाक्यो। लक्ष्मी नयाँ सारी र गहनामा सजिएर पुतली जस्तै देखिएकी थिए। उता हरि भने दशैंको दिन पनि जुवा खेलेर भएको अलिकति पैसा पनि हारेर रित्तो घर फर्किएको थियो। पार्वतीले अरूको घरमा कपडा धोएर जम्मा गरेको अलिकति पैसाले छोराको लागि एउटा सामान्य भोटो किनेकी थिइन्। उनले लगाएको सारी पुरानो र ठाउँ ठाउँमा टालेको थियो। टीका लगाउने बेला भयो। सबै आँगनमा जम्मा भए। लक्ष्मी झकी झकाउ भएर बसिन्। पार्वती भने आफ्नो छोरालाई काखमा च्यापेर एक कुनामा मलिन अनुहार लगाएर बसिन्। सासु आमाले टीका लगाइदिँदा पार्वतीको आँखाबाट आँसुका ढिक्का खसे। लक्ष्मीको पालो आउँदा भने लक्ष्मीले मुसुक्क हाँसेर आशीर्वाद थापिन्। त्यही बेला लक्ष्मीले सबैले सुन्ने गरी भनिन्, कर्ममा जे लेखेको छ त्यही त भोग्ने हो नि, होइन त जेठानी दिदी? दसैँको बेलामा पनि किन रुनुहुन्छ? यो वचनले पार्वतीको मुटुमा काँडा जस्तै भिज्यो। उनले केही बोलिनन्, तर त्यो दिनदेखि उनको मनमा रहेको सानोतिनो माया पनि मरेर गयो र त्यसको ठाउँमा डाहा र रिसले जरा गाड्यो। एक दिन पार्वतीको सानो छोरो नराम्रोसँग बिरामी पर्यो। रातभरि ज्वरोले करायो। पार्वतीसँग वैद्यलाई देखाउने पनि पैसा थिएन। पति हरिलाई त बाल मतलब थिएन। रातको मध्यमा उनले हिम्मत गरेर देउरानी लक्ष्मीको ढोका ढकढकाइन्। देउरानी, ए देउरानी, मेरो बाबुलाई सन्चो भएन, अलिकति पैसा पैँचो देऊ न, वैद्यलाई देखाउनु पर्यो। भित्रबाट लक्ष्मीले झर्किँदै भनिन्, अहिले रातिमा कहाँबाट पैसा निकाल्नु? दिनभरि तिम्रो लोग्नेले उडाएको पैसा खोज्ने ठाउँ यही हो र? बिहान कुरा गरौँला। यति भनेर उनी सुतिन्। पार्वतीको मन छिया छिया भयो। उनी रातभरि आफ्नो छोरालाई काखमा राखेर रुँदै बसिन्। बिहान रामले थाहा पाएपछि तुरुन्तै वैद्य बोलाएर उपचार गर्यो र सबै खर्च बेहोर्यो।
रामले लक्ष्मीलाई निकै हप्कायो, तर पार्वतीको मनमा बसेको घाउ पुरिएन। उनलाई लाग्यो, यो घरमा मेरो कोही छैन, मेरो दुःखमा हाँस्नेहरू मात्र छन्। घरको कलह दिनदिनै बढ्दै गयो। पार्वती र लक्ष्मी बीच पानी बराबरको स्थिति आयो। एकअर्कालाई देखि सहदैनथे। पार्वतीको मनमा बदलाको भावना दन्किन थालेको थियो भने लक्ष्मी घमण्डले चुर थिइन्। अन्तमा गाउँका भद्र भलाद्मी बसेर उनीहरूको अंशबण्ड भयो। राम मेहनती भएकोले उसले मूल घर र मलिलो खेत पायो। हरि कमजोर भएकोले उसको भागमा घर पछाडिको सानो झुप्रो र उब्जनी नहुने पाखोबारी पर्यो। अब उनीहरू छुटिएर बस्न थाले। लक्ष्मीको आँगनमा सधैँ हाँसो खुसी छाउँथ्यो। उनले दोस्रो सन्तानको रूपमा छोरी जन्माइन्। घरमा खुसियाली छायो। पार्वतीको जीवन भने कष्टकर बन्यो। सानो झुपडीमा पाखोबारी खनेर उनले गुजारा चलाउनु पर्यो। हरि कहिले घर आउँथ्यो, कहिले महिनौसम्म बेपत्ता हुन्थ्यो। पार्वतीको मनमा रहेको डाहा अब बिस्तारै घृणामा बदलिँदै थियो। देउरानीको घरबाट आउने हाँसोको आवाज उनलाई किलाले घोचे जस्तो लाग्थ्यो। लक्ष्मीले आफ्नी छोरीको न्वारन धुमधामसम्म गर्ने भइन्। गाउँभरिका मानिसहरू बोलाइन्, तर जेठानी पार्वतीलाई भने उनले औपचारिक निम्तो दिइन्। आफ्नो छोरालाई पठाएर यति मात्र भन्न लगाइन्, ठुली आमालाई भोलि घरमा न्वारन छ अरे भनिदिनु। यो सरासर अपमान थियो, तर पार्वतीको मन मानेन। आखिर भतिजीको मुख हेर्ने रहर त थियो नै। आफ्नो छोरालाई बोकेर आफूसँग भएको सबैभन्दा सफा तर पुरानो सारी लगाएर उनी गइन्। घरमा भोज चलिरहेको थियो। सबैजना मिठो मिठो खाँदै हाँस्दै थिए। लक्ष्मी नयाँ सारी र गहनामा महारानी जस्तै देखिएकी थिइन्। उनले पार्वतीलाई देखिन् तर नदेखे झैँ गरिन्। पार्वती एक कुनामा उभिरहिन्। कसैले उनलाई बस्न पनि भनेनन्, खाना पनि सोधेनन्। केही बेरपछि लक्ष्मीकी एक आफन्तले सबैले सुन्ने गरी भनिन्, बिचरी कर्मले ठगेपछि यस्तै हो, यता घरमा दसैँ छ, उता झुप्रोमा दशा। यो सुनेर लक्ष्मी मुसुक्क हाँसिन्। त्यो हाँसो पार्वतीको मुटुमा गएर बिज्यो। उनका आँखा रसाए। उनले कसैलाई केही नभनी आफ्नो छोरालाई डोराएर आफ्नो झुप्रोतिर लागिन्। त्यो दिन उसले कसम खाइन्, अब मरे पनि त्यो देउरानीको दैलो टेक्ने छैन। मेरो दुःखमा हाँस्नेलाई मैले पनि एक दिन रुवाएरै छोड्नेछु। उनको मन ढुङ्गा जस्तै कठोर बन्यो। समय बित्दै गयो। एक दिन पहाडमा ठूलो पानी परिरहेको थियो। राम आफ्नो बारीको डिलमा काम गर्न गएको थियो। चिप्लो बाटोमा उसको खुट्टा चिप्लियो र ऊ भिरबाट लडेर नराम्ररी घाइते भयो। उसको एउटा खुट्टा भाँचियो र कम्मरमा गहिरो चोट लाग्यो। गाउँलेहरूले उसलाई बोकेर घरसम्म ल्याए। लक्ष्मीको संसार नै अन्धकार भयो। घरको मुली, उसको सुखको आधार ओछ्यानमा थला पर्यो। वैद्यले भन्यो, अब यसले महिनौसम्म ओछ्यान छोड्न सक्दैन। राम्रो स्याहार नपाए त जिन्दगीभर अपाङ्ग पनि हुन सक्छ। लक्ष्मीको सुखको दिन सकियो। घरको सारा जिम्मेवारी उसको काँधमा आयो। घाइते लोग्नेको स्याहार, दुई साना छोराछोरी, घर धन्दा, खेतबारी, उनी एक्लैले के के भ्याउनु। केही हप्तामै उनको अनुहारको चमक हरायो। गाउँलेहरू जो हिजो उसको भाग्यको तारिफ गर्थे, आज उसलाई देखेर बिचरी भन्न थाले। उनले पहिलो पटक दुःख र एक्लोपना के हो भन्ने अनुभव गरिन्। उता पार्वतीले जब राम थला परेको खबर सुनिन्, उनको मनको कुनामा एक किसिमको सन्तोष मिल्यो। उनले सोचिन्, अब थाहा पाउँছি दुःख के हो, कर्मको फल भनेको यही हो। उनले एकपटक पनि गएर देवरको हालखबर सोधिनन्। उनी आफ्नो काममा लागिरहिन्। एक दिन लक्ष्मी बिहानैदेखि काममा व्यस्त थिइन्। उनले रामलाई औषधि खुवाइन्, सानी छोरीलाई कोठामा सुताइन् र बाहिर आँगनमा लुगा धुन थालिन्। राम ओछ्यानमै थला परेको थियो, एक्लै कोठामा सानी बच्चा नजिकै। त्यही बेला हावाले दियो लडायो र परालको गुन्द्रीमा आगो सल्कियो। केही क्षणमै कोठाभित्र धुवा भरियो। आगोको ज्वाला बढ्न थाल्यो। ला, आगो लागेछ, आगो आगो भन्दै लक्ष्मी चिच्याइन्। कोही छ, मेरो बच्चा भित्र छ। उनी छाती पिटेर रोइन्। राम पनि त्यही कोठामा छ, लौ न के गर्ने होला। तर आगोले कोठालाई घेरिसकेको थियो। कोही भित्र पस्ने आँट पनि गर्दैन थियो। पार्वतीले धुवाँ देखिन्। उनले लक्ष्मीको चिच्चाहट सुनिन्। पहिला मनले भन्यो, ठिकै भयो, आज आफै रुँदैछे। तर अर्को आवाजले भन्यो, ला त्यहाँ त राम पनि छ, मेरो छोरो जस्तै हो, मेरो देवर अनि ती बालिका, ती त निर्दोष छे नि।
पलभरमै पार्वतीले आफ्नो सारी भिजाइन्, टाउको र अनुहार बेरेर एक हातमा पानीको गाग्रो लिइन् र बिना हिचकिचाहट आगोभित्र पसिन्। दिदी नजानुस्, लक्ष्मी चिच्चाइन्। केही बेरपछि पार्वती धुवाभित्रबाट निस्किन्। एक हातमा जल्न लागेको कपाल झुन्डिरहेको रामलाई अर्धचेत अवस्थामा समातेर घिसार्दै ल्याइन्। अर्को हातमा सानी बच्चालाई काखमा च्यापेकी थिइन्। उनको हात र खुट्टा पोलेका थिए, अनुहार कालो थियो। मेरी छोरी भन्दै लक्ष्मी दौडेर आइन्। राम भाइ, गाउँलेहरू चिच्याउँदै दौडिए। पार्वतीको आँखा रसाएको थियो, उनको शरीर थरथर कापिरहेको थियो। त्यसपछि लक्ष्मीले पार्वतीलाई हेरिन्, जसलाई उनले सधैँ हेपेकी थिइन्, जसको दुःखमा उनी हाँसेकी थिइन्। आज त्यही जेठानीले आफ्नो ज्यानको बाजी लगाएर उनको छोरीलाई बचाएकी थिइन्। पार्वतीको पोलेको हात र धुवाले कालो भएको अनुहार हेरेर लक्ष्मीको मन अपराधबोधले छिया छिया भयो। उनी पार्वतीको पोलेको खुट्टा समाएर बेसरी रुन थालिन्। दिदी, मलाई माफ गरिदिनुस्, उनले भक्कानिँदै भनिन्। मैले तपाईँलाई धेरै दुःख दिएँ, धेरै अपमान गरेँ, म पापिनी हुँ। आज तपाईँले मेरो आँखा खोलिदिनु भयो। सम्पत्ति र सुखभन्दा ठुलो त नाता र मानवता पो रहेछ। पार्वतीले आफ्नो पोलेको हातले लक्ष्मीको टाउको उठाइन्। उनको कठोर मन पग्लिएर आँसु बनेर बगिरहेको थियो। उनले भनिन्, नरौ देउरानी, दुःख र रिसको आगोले म पनि अन्धो भएकी थिएँ, तर बच्चाको मायाले सबै जलाएर खरानी बनाइदियो। आखिर रगतको नाता भनेको रगत नै रहेछ। छिमेकीहरूले मिलेर आगो निभाए। त्यो दिनदेखि त्यो घरको आँगनमा रहेको अदृश्य पर्खाल सधैँका लागि ढल्यो। लक्ष्मीले पार्वती र उनको छोरीलाई आफ्नो घरमा लिएर आइन्। उनले आफ्नो लोग्ने र जेठानीको स्याहार एउटै मायाले गर्न थालिन्। पार्वतीले पनि घरको सबै काममा लक्ष्मीलाई सघाउन थालिन्। अब त्यो घरमा कोही देउरानी थिएन, कोही जेठानी थिएन, थिए त केवल दुई दिदी बहिनी। उनीहरूले एकअर्काको दुःखमा मलम लगाए। बिस्तारै रामको स्वास्थ्यमा सुधार आयो। उनी फेरि हिँडडुल गर्न सक्ने भए। केही महिनापछि हरि पनि बाहिर भौतारिएर दुःख पाएर आफ्नो गल्ती महसुस गरी घर फर्कियो। जब उसले आफ्नो घर जलेको, श्रीमती र छोरा भाइको घरमा बसेको र पार्वतीले आफ्नो ज्यान जोखिममा राखेर भतिजीलाई बचाएको कुरा सुन्यो, ऊ लाजले पानी पानी भयो। उसले सबैको अगाडि घुँडा टेक्यो र माफी माग्यो। मैले तिमीहरू सबैलाई धेरै दुःख दिएँ। आजदेखि म सुध्रिन्छु। म यो परिवारको लायक बन्नेछु। त्यस दिनदेखि हरि साँच्चीकै बदलियो। उसले रक्सी जुवा छोडेर आफ्नो भाइ रामसँगै खेतबारीमा मेहनत गर्न थाल्यो। दुई दाजुभाइको मेहनतले घर फेरि बन्यो, भकारी फेरि भरियो। अब त्यो घरमा झगडा र डाहा होइन, माया र सहयोगको आवाज गुन्जिन थाल्यो। पार्वतीको अनुहारमा वर्षौंपछि सन्तुष्टिको मुस्कान फर्कियो, जुन कुनै महँगो सारी वा गहनाले दिन सकेको थिएन। लक्ष्मीले पनि साँचो सुख अरूलाई हेपेर होइन, अरूको दुःखमा साथ दिएर मिल्छ भन्ने कुरा बुझिन्। गाउँलेहरूले अचम्म मान्दै हेरिरहे। जुन घर हिजो कलहको नमुना थियो, आज त्यही घर एकता र प्रेमको पाठशाला बनेको थियो। उनीहरूले बुझे, कर्मको डोरो भाग्यले मात्र होइन, मानिसको विवेक, मानवता र क्षमाले पनि बाँधिएको हुन्छ। र कहिलेकाहीँ जीवनको सबैभन्दा ठूलो परीक्षाले नै सम्बन्धको सबैभन्दा बलियो जग खडा गरिदिन्छ। त्यो घरमा अब दुई परिवार होइन, एउटै परिवार बस्थ्यो, जसलाई सुख र दुःखको आँधीले हल्लाउन नसक्ने गरी मायाको डोरीले बाँधेको थियो।